धन्यवाद। सेवा नमस्कार। सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 15 को म राम साइला थामी रोइमी। मेरो फेसबुकको पेजमा लाखौँ लाख जनमित्र साथीहरूमा शिर निहुराउँदै पाउ पर्दै जुन अस्ति मैले भनेको नाका टुप्पा कोटी भएको व्यक्तिको स्वभावको बारेमा जानकारी गर्छु भनेको थिएँ। भिडियो पनि लामो पनि हुन सक्थ्यो र मलाई विगतमा एवं बचपनको कुनै यादहरूमा दुखेसो खालको कुराहरू पनि समेटेको हुँदा केही दुःख मन पनि भएको थिएँ। त्यसैले मैले पुरा गर्नु सकेन, माफ गर्नु होला। केही दिन र समय फुर्सद फेरि पनि आउँछ भन्दै आज केही फुर्सद निकाल्दै म पुनः फेरि उपस्थित भएको छु। नाका टुप्पा कालो कोटी, ठुलो पनि होइन सानो पनि होइन, तर परबाट नै प्रष्ट देखिने छोरा मान्छे व्यक्तिको स्वभावको बारेमा चाहिँ स्पष्ट गर्न चाहन्छु भनेको थिएँ। त्यसो भएको हुँदा प्रथम नम्बर 1 मा त नाका टुप्पा कोटी भएको छोरा मान्छे व्यक्ति असाध्यै फर्स्यालो, रिसाउने भनेको उसको जीवनमा सकभर नपरोस् र कसैसँग पनि मनमुटाव, तितो वचन, अराजक शब्द, अहङ विचार पनि यो जिन्दगीमा गर्नु नपरोस् भन्ने खालको व्यक्ति। 38 सालको जन्म, 82 सालले 44 वर्ष टक्रकै भयो होला, 44 वर्षसम्मको अनुभव। त्यसो भएको हुँदा उहाँ मेला जात्रा चाडपर्व हरेकमा राम रमाइलो नाचगान, मादल बजाउने, लोकदोहोरी गीत गाउने, छोरी मान्छेहरूसँग गीत गाउने, राम रमाइलोमा चाहिँ एकदम अभिरुचि मनैदेखि उजागर हुँदै आउने व्यक्ति। र खानपानमा उहाँलाई जस्तै उहाँ दिनभरि काम गरेका छन्, 2 बजीतिरको सल्लाह भयो कि भरे त मासु भात खानुपर्छ भन्ने सल्लाह भयो परिवारमा। उहाँ कामबाट बेलुका आउँदा चाहिँ साग र भात पर्यो भन्दा उहाँ असाध्यै दुखी हुने, के के नै घटना घट्या जस्तो, पहिरै गएको जस्तो, घरबारै चाहिँ पहिरोले स्वाल्यात्तै लग्या बराबरको दुखी हुने, दिउँसो यस्तो कुरा अहिले यस्तो कुरा भन्ने खालको विविध कुराहरू वाद विवाद त ऊ नगर्ने, मनमा नै खिन्नता मन गर्ने, वाद विवाद गरेर फाइदा छैन भन्ने ज्ञान उहाँसँग छ, तर धेरै दुःख मन गर्ने। खान्छु भनेपछि खान्छु खान्छु जुन सल्लाह थियो त्यो सल्लाहमा चाहिँ आश्वासन चाहिँ एकदम आशावादी चाहिँ हुने, तर त्यो आशावादी भएन, पुरा भएन भने चाहिँ दुःख मन चाहिँ असाध्यै गर्ने फेरि। त्यसो भएको हुँदा सिप सिर्जनामा पनि एकचोटि देखेपछि फोटोकपी गरेको चाहिँ सर्लक्क उहाँले अर्को बाजीबाट त्यो काम आफू गर्ने। जस्तै निर्माण सम्बन्धी भनौँ, जोडाइको काम, टाइल मार्बल, डन्डी फर्मा, प्लास्टर, हरेक चिजहरू एकचोटि देखेपछि टक्रक्क अर्को बाजी आफै गर्ने, पुरानै मिस्त्री बराबर ट्याप्पै समाइहाल्ने, मनमा कपी गरिहाल्ने त्यो स्वभाव। रह्यो कुरा अर्को, उहाँ घुमफिर सफासुग्घर चटक्क भएर समाजमा हिँड्नुपर्छ। कामको बेला चाहिँ फेरि उहाँ बन्झाडा भन्दा पनि अझ डबल हुने। अब यो मान्छे के जानेको होला र यो मान्छेले एउटा मसला पनि बनाउन जान्दैन होला, यो भर्खर ज्यामीमा भर्खर 3 दिन भएको होला, कहाँको चाहिँ खान नपाएका भन्ने जस्तो स्वभाव तरिकाले पनि उहाँ खट्ने काममा। तर ल 4 गते चाहिँ अथवा 5 गते चाहिँ कतै घुम्न जाउँ है, एकदम रमाइलो हेरेर आउँ, नयाँ नौलो ठाउँमा जाउँ भन्ने भएपछि त्यो दिन चाहिँ फेरि छुँदा पनि दागी लाग्ला जस्तै भएर हिँड्ने खालको व्यक्ति, त्यतिसम्मको खुबी भएको व्यक्ति। र रह्यो उहाँ कसैले ठगौँ, कसैको चाहिँ 2 पैसा खाउँ भन्ने मनासाइ चाहिँ छैन है। सबैको बगालीमा 2-4 पैसा, 2-4 हजार पैसा टुट्नु हुँदैन। उहाँको बगालीमा पनि, उहाँको बगालीमा पनि, उहाँको बगालीमा भयो भने पो आफूलाई पनि खाँचो पर्दा ल्याउनै 500 भन्नु पाइन्छ। कसैसँग छैन भने कहाँबाट पाइन्छ भन्ने खालको ज्ञान पनि उहाँसँग भएको। र साथी सङ्गीमा असाध्यै उहाँ नरम, नम्रता एकदम चाहिँ तपाईँ हजुर हस्, आफूभन्दा कति कान्छो कान्छो भाइ भतिजालाई पनि तपाईँ हजुर बस्नुहोस् खाउँ भनेरै सम्मान गरेर बोल्ने व्यक्ति। ठाडे शब्द, अहङ शब्द, अराजक शब्द र मै हुँ भन्ने पारा चाहिँ कहिले पनि नहुने। जनमित्र साथीहरू, भिडियो लामो हुँदै आएको छ, कुरा धेरै पनि छ, फेरि पनि यसैको बाँकी रहेको टुक्रा भिडियो म बनाउनेमा छु। हजुरहरूको पनि कतिजनाको नाका टुप्पा कोठी होला। मैले त 44 वर्षको अन्तरालमा यो अनुभव भोगेँ र धेरै साथीहरू हामी पनि पाँच भाइ दाजुभाइ छौँ, फरक फरक सोच विचार छ, तर यो भएको चाहिँ यस्तो होला भन्ने एउटा अनुभव बटुलेको छु। त्यसो भएको हुँदा हजुरहरूको पनि कति नाका टुप्पा कोठी होला। हजुरहरूले मलाई कमेन्ट बक्समा मेरो त यस्तो चाहिँ छ, तपाईँको कुरा चाहिँ गलत भएको छ है, यो यो कुरा चाहिँ यो यो मिल्यो, यो यो चाहिँ मिलेन भन्नु सक्नुहुन्छ भन्दै यतिखेरको नाका टुप्पा कोठी भएको छोरा मान्छेको स्वभावको बारेमा विविध भएको 44 वर्षभित्रमा भएको अनुभवको कुरालाई स्पष्ट गर्न चाहेँ। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। विभिन्न खालका विज्ञापन आएको छ, विज्ञापनको पनि लाभ उठाउनुहोला भन्दै अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।